नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार फागुन 28 गते 2082 साल। आज भने नेप्से लगभग 12 बजेपछि चाहिँ एउटा वृद्धिको लय समात्न खोजेको अवस्थामा पुगेको चाहिँ हामीले देख्न सक्छौँ। तर अल्टिमेटली त्यस्तो अब डबल डिजिट गेनमै क्लोजिङ दिएको छ, त्यो त सकारात्मक भयो होइन। लगातारको दुई दिनको फलपछिको वृद्धि हो, यो पनि एउटा पोजिटिभ एस्पेक्ट त भयो। तर जुन तरिकाले बजारले लय समातेर अगाडि बढेको थियो 12 बजेपछि, त्यो चाहिँ ठ्याक्कै 2820देखि 30को बिचको रेसिस्टेन्समा गएर रोकिएको, पज भएको चाहिँ हामीले देख्न सक्छौँ। अब यसलाई हामीले दुई तरिकाले, एउटा भनेको त हिजो अस्तिको दुई दिनको लगातारको फलपछिको एउटा सामान्य वृद्धि हुनसक्छ, सपोर्टमा पनि आएको थियौँ, त्यो हिसाबले भन्न बुझ्नु पर्यो। होइन भने चाहिँ ठिक छ, बजारले 2850को एरिया रिटेस्ट गर्न गएको हो, 2850लाई ब्रेकआउट दिन्छ, यस हामी 3000सम्मको टार्गेट राख्छौँ। होइन भने बेच्ने अवसर हो, एउटा सेलिङ अपर्च्युनिटी बजारले दिएको छ। यही दुईवटा एस्पेक्टमा चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्ने देखिन्छ है। अब ओभरअल हाम्रो हिजो अस्ति बनाएको स्ट्राटेजीमा के एमेन्डहरू छन् त्यसको बारे पनि चर्चा गर्छौँ। टेक्निकल के कस्तो अवस्था छ, विकलीमा हामी कुन अवस्थामा छौँ, मन्थलीमा के कस्तो सिनेरियो छ, अहिलेको समसामयिक घटनाक्रम हेर्दै गर्दाखेरि हामीले स्ट्राटेजी के बनाउने आगामी हप्ताका लागि यो सबै चर्चा गर्छौँ। पहिला चाहिँ नेप्सेको समरी हेरौँ। लगभग 14.5 अर्बको आज कारोबार भएको छ। हिजोभन्दा कारोबार रकममा पनि वृद्धि देखिन्छ। त्यसै गरी 4 करोड 16 लाख किता सेयर कारोबार भएका छन्। 176वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि आरएसएमएल भयो, त्यसै गरी एसएबिबिएल, एनएचपिसी, डिएचइएल, एचडिएसपिसी होइन, शिवश्री हाइड्रो, बिएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 77वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि टिभिसिएल, एकेजेसिएल, केपिसिएल, सानवी, झापा, केडिएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र 9वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन् है। सिबिबिएल भयो, छिमेक लघुवित्त, जिएमएफबिएस, माभेल, एनजिपिएल, एनएमएफबिएस, न्यादी यी कम्पनीमा सर्वाधिक फल छ। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनएचपिसी, एचआइडिसिएलको प्रोमोटर, केभिएल, एचडिएसपिसी, बिएचएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। भोल्युममा हेर्ने हो भने पनि एचआइडिसिएलको प्रोमोटर, एनएचपिसी, केभिएल होइन, एचडिएसपिसी, शिवश्री हाइड्रोमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सनको हिसाबमा हेर्ने हो भने चाहिँ अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने ल अब यो लोड भइरहेको छैन अहिले, हामी एकचोटि ट्रान्ज्याक्सनतर्फ जाउँ। आज टोटल 1,30,000 ट्रान्ज्याक्सन भएको छ, 335वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअलमा हाम्रो क्यापिटलाइजेसन पनि 47.5 खर्बमा पुगिसकेको छ है। अब अर्डर म्याचिङको हेर्दाखेरि एनएचपिसी, बिएचएल, शिवश्री भयो, एचडिएसपिसी, एलइसीमा आज सर्वाधिक ट्रान्ज्याक्सन पनि देखियो है त। ल ठिकै छ। अब 335वटा स्क्रिप्टको कारोबार हुँदै गर्दाखेरि होइन बजारमा माहौल अलिकति पोजिटिभ नै देखिएको हो, तर यो माहौल एउटा बाउन्स ब्याकको हो या सामान्य दुई दिनको एग्रेसिभ फलपछिको सामान्य स्पाइक हो, त्यसको लागि चाहिँ हामीले आइतबार वेट गर्नुपर्ने देखियो। तर अहिलेको बजार हेर्दै गर्दाखेरि होइन, अब हामीले जस्तो हिजो अलिकति लङ्गर टाइम फ्रेममा पनि हेरेका थियौँ, जस्तो डेलीमा त ठिक छ एउटा बलियो सपोर्ट, अघिल्लो रेसिस्टेन्स भनेको सपोर्ट हुन्छ, लगभग 2760भन्दा तल नजाउन्जेलसम्म हामी आत्तिन पर्दैन, प्यानिक हुन पर्दैन होइन। माथिमा 2850को रेन्ज र गिरावटमा लगभग 2760को एरियाको बिचको बाउन्ड्री भनेको चाहिँ अहिले भर्खर हेरेकै छ डेलीमा चाहिँ। तर अलिकति होइन टाइम फ्रेम अलिकति बढाएर हेर्ने हो भने अथवा हाम्रो ओभरअल यो 2600देखि 3000को जुन साइडवेजमा बजार चलिरहेको छ यसको पनि एउटा क्रुसियल पोइन्ट अफ कन्फ्लुएन्सको रेन्ज हेर्ने हो भने चाहिँ फेरि ठ्याक्कै हाम्रो यो 2800 होइन 2830देखि 50 बिचको रेन्ज नै देखिन्छ है। ल एकचोटि हामी यहाँनिर हेरौँ। ल इन्टरनेट अलिकति स्लो भइरहेको छ, ठिकै छ। ल हामी यसरी विकलीमा गएर हेर्ने हो भने एकदमै बलियो पिओसी, मार्केटले पटक पटकसम्म लिक्विडिटी स्विप गरेको रेन्ज भनेको यही हो कि 2770भन्दा माथि लगभग 2800तिरको जोनदेखि लगभग यो 2830 40 होइन 2800 मेन एकदमै लिक्विडिटी स्विप नै गरेको रेन्ज भनेको 2830को रेन्ज एक्ज्याक्ट पोइन्टकै हिसाबमा भन्दाखेरि चाहिँ अब पेनिट्रेसनमा 2850सम्म पुग्न सकियो होइन, त्यो हिसाबले हेर्ने हो भने चाहिँ। र अहिले हामी त्यही जोनमा रहेका छौँ, त्यो पनि अस्तिको एग्रेसिभ स्पाइक पछिको अहिले लिक्विडिटी लिने क्रममा। अब होइन वान विक त किन हेर्ने, बरु हामी वान मन्थमै जाउँ यस्तो भन्नुहुन्छ भने पनि एकदमै बलियो रेसिस्टेन्स भनेको 3000 होइन, त्यो त अलिकति एउटा छोटो समयलाई पुगेको मात्रै एउटा टप मात्रै थियो। मेन लिक्विडिटी प्ले गरेको रेन्ज भनेको त यही 2850कै रेन्ज हो र अहिले पनि हामी त्यही नै छौँ।
त्यो हिसाबले र जुन चुनावपछिको एग्रेसिभ सर्किट पछिको अर्को दिनकै फल त्यो हेर्दै गर्दाखेरि चाहिँ होइन लगानीकर्ताले राम्रै प्रफिट बुकिङ गरिरहेका छन् र हामीले पनि पार्सियल प्रफिट बुकिङलाई अगाडि बढाउँदा ठिकै हुन्छ भन्ने स्ट्राटेजी बनाउन सकिन्छ है। अलिकति लङ्गर टाइम फ्रेम हेर्ने हो भने कस्तो हो त पार्सियल प्रफिट बुकिङ भनेको लगभग 30-40% अथवा 40-50% सेयर चाहिँ हामीले प्रफिट भएको सेयरहरू बेच्ने। अब 2850 भन्दा माथितिर क्लोजिङ दिन्छ आइतबार सोमबार भने अब हामीले 3000 सम्मको टार्गेट राखेर अगाडि बढ्नु पर्यो, होइन भने त ठिकै छ, फाइदामा बेचियो, सस्तोमा फेरि किन्न पाइयो। त्यसरी 100% सेलिङ पनि होइन, 100% होल्डिङ पनि होइन, त्यो स्ट्राटेजीमा गयो भने चाहिँ बेटर सिनारियो देखिन्छ है अहिलेको माहौल हेर्दै गर्दाखेरि। ल अब डेली क्यान्डलमै फर्क्यौँ र अब इन्डिकेटर्स वाइज हेर्ने हो भने सबभन्दा पहिला त एडी हेरौँ, स्लाइटली एकुमुलेटिभ। अब आज मार्केट ओभरअल पोजिटिभ हुँदाखेरि होइन सकारात्मक नै देखिन्छ। त्यसै गरी बुलिङ्गर ब्यान्ड हेर्ने हो भने चाहिँ हाम्रो त्यस्तो आत्तिनुपर्ने सिनारियो होइन तत्कालको लागि चाहिँ, किनभने छोडेको इन्डिकेसन दिएन, अप्पर ब्यान्डलाई ब्रेकडाउन दियो तर रिटेस्ट गर्न जाँदैछ। अब आइतबार यदि 2844 भन्दा माथितिर क्लोजिङ दिन्छ यस बुलिङ्गर ब्यान्डबाट पनि हामी पोजिटिभ हुन्छौँ, तर सक्दैन भने चाहिँ हाम्रो टार्गेट मिडल ब्यान्ड हुन्छ लगभग लगभग यो 2700 को जोन। अब अहिले नै 2700 भन्दाखेरि त ओहो यो त एकदमै होइन नेगेटिभ कुरा भयो भन्नुहुन्छ। सो अहिलेको लागि चाहिँ लगभग 2760 को म्याक्सिमम् स्टप लस राखेर अगाडि बढ्दा ठिक हुन्छ है त्यो बेलासम्मको लागि, किनभने अब माहौल त्यस्तो नेगेटिभ छैन, 2700मै झर्न पर्ने खालको सिनारियो। अब अलिकति मिड टर्म लङ टर्म हेर्ने भने सिनारियो ठिक छ, सर्ट टर्मको लागि चाहिँ एकचोटि प्रफिट बुक गरेर अलिकति गिरावटमा हामीले रिबाई गर्ने हो भने चाहिँ बिचको 5-10% चाहिँ खान सकिन्छ कि भन्ने हो। त्यो पनि एकदम हाई रिस्कमा अलिकति बल्कमा हामीले ट्रान्ज्याक्सन गर्छौँ भने चाहिँ राम्रै फाइदा पनि कमाउन सकिन्छ, त्यति मात्रै हो। अलिकति मिड टर्म लङ टर्मको लागि हेर्दैछौँ भने चाहिँ हामीले अहिले बेच्ने बेलामा चाहिँ छैनौँ है। सर्ट टर्मको लागि प्रफिट बुकिङ गरेर रिइन्ट्री गर्नको लागि टिएमएसमा अलिकति एक्टिभ हुन्छौँ होइन, विशेष गरी ट्रेडिङ पोइन्ट अफ भ्यूबाट चाहिँ हामी सेलिङ जोनमा छौँ, त्यसरी हेर्न पऱ्यो। सेलिङ भन्दा नि प्रफिट बुकिङ जोनमा भनौँ होइन, त्यो हिसाबले। ल अब एकचोटि हामी के छ त मोमेन्टमको अवस्था आज हेर्ने हो भने चाहिँ स्लाइटली नेगेटिभ हो, तर हिस्टोग्राममा बनेको क्यान्डल श्रिङ्क भएको अवस्था छैन, बडीको साइज चाहिँ मेन्टेन नै छ, यो चाहिँ एउटा सकारात्मक पक्ष हो फेरि है त। अब आज पनि नेप्से अलिकति गिरावट भएको भए होइन, भोल्युम पनि अलिकति कमजोर आएको भए हामी पनि अब किन होइन लगानी गर्दामा फेरि एक्कासी भोलाटिलिटी घट्यो त, किन कन्फिडेन्स घट्यो, त्यो खालको एनालाइसिस गर्नुपर्ने हुन्थ्यो। तर भोलाटिलिटी पनि ठिक छ, किन्न पनि खोजिरहेका छन् लगानीकर्ताले, तर अलिकति एउटा त्यो स्पाइक बजारले लिन सकिरहेको छैन। त्यो रिसेन्टली प्रफिट बुकिङ पछिको रिइन्ट्री पैसा नघुमेको कारणले हो। आइतबारसम्ममा आइतबारको बजारमा त्यो घुम्छ या घुम्दैनको कन्क्लुजन पछि चाहिँ अरू ट्रेडरको पनि इन्ट्री हुन्छ कि अरू हेरेर बसेकाहरूको पनि इन्ट्री हुन्छ नि त ब्रेकआउटबाट, त्यसपछि चाहिँ राम्रो भोल्युम आउँछ। त्यसरी हेर्नु पऱ्यो। तत्कालको लागि एमएसिडीबाट, भोल्युमबाट, प्राइस एक्सनबाट, तिनै एङ्गलबाट हेर्ने हो भने हामी राम्रो ठाउँमा छौँ। स्पाइकलाई अहिलेको लागि चाहिँ हामीले प्रफिट बुकिङकै लागि हेर्न पऱ्यो। 2850 ब्रेक गर्छ, यस 3050 अथवा 3000देखि 3050सम्मको टार्गेट हामीले अचिभेबल देख्न सकिन्छ। एमएसिडीबाट पनि ठिकै छ, डराउनु पर्ने खालको सिनेरियो देखिएन। एउटा इम्पोर्टेन्ट भनेको सुपर ट्रेन्ड 10/2ले त हामीलाई आवरलीमा सेल सिग्नल दिइसकेको हो होइन। अब बाई सिग्नल आइसकेपछि हामीले इन्ट्री गर्ने काम गर्छौँ कि बाई सिग्नल दिएको हो त आजको वृद्धिमा भनेर एकचोटि हेरिहालौँ के छ सुपर ट्रेन्ड 10/2 को। 10/2लाई हामी एकचोटि आवरलीमा लगाउँ है त। ल आवरलीमा लग्ने हो भने सेल सिग्नल नै भ्यालिड रहेको अवस्था छ। हिजो 1 बजीतिर आएको थियो सेल सिग्नल। अब अहिलेको लागि हामीले पर्खिनु पऱ्यो। यो 2850 को जुन अघि हामीले चर्चा गरिरहेका छौँ यसलाई ब्रेकआउट दिने बित्तिकै एकदमै सर्ट टर्ममा पनि हाम्रो बाई सिग्नल जेनेरेट हुन्छ है। त्यो हिसाबले हेर्न पऱ्यो। ठ्याक्कै 2850 को रेन्ज एउटा क्रुसियल बाइङ रेन्जको लागि हामीले हेर्न पर्ने नेसेसरी होइन। एक घन्टा त एकदमै भोलाटाइल भयो, म 2 आवरमा हेर्छु भन्ने हो भने त त्यस्तो नेगेटिभ भइसकेकै नेगेटिभ यहाँनिर सेल सिग्नल आएको रहेछ, त्यसको लागि चाहिँ 2863सम्म पुग्नु पऱ्यो है त। यस्तो नेगेटिभ एकदमै प्यानिकको सिचुएसन त्यस्तो खालको सिनेरियो छैन, त्यति चाहिँ हामी बुझ्न पऱ्यो है त। सेलिङ सिग्नल आएको रहेछ भनेर एग्रेसिभली बेच्नतर्फ लाग्न चाहिँ परेन, किनभने डेली बेसिसमा हाम्रो मोमेन्टम ठिक छ है, अहिलेसम्म डराउन पर्दैन। यो 2760 भन्दा तल नजाउन्जेलसम्म डराउन पर्दै पर्दैन कि यदि यो पोइन्ट अफ कन्फ्लुएन्सकै हिसाबमा हामी अगाडि बढ्ने हो भने। ल अब एकचोटि हामी फिप पनि हेरिहालौँ नि त। रिसेन्ट यो चुनावी स्विङ भनेको यही नै आयो होइन, चुनावभन्दा अगाडिको प्रक्षेपण, चुनाव पछिको स्पाइक, प्रफिट बुकिङ। अब फलमा एउटा 38%मा बजारले आज रियाक्ट गरेको छ भनेको अब हाम्रो टेस्टिङ गर्नुपर्ने भनेको 23%को रिट्रेसमेन्ट लेभलमा हो, भनेको 2840-50 यही रेन्ज नै हो। ब्रेकआउट दिन्छ यस हामी अगाडितिर बढ्ने भयौँ, होइन सक्दैन भने 50%सम्म भनेको यही 2760 है, जुन अघि हामीले प्राइस एक्सनबाट अरू इन्डिकेटरबाट चर्चा गऱ्यौँ यसबाट पनि कन्फ्लुएन्सको रेन्ज त्यही नै देखिन्छ।
हामीले स्ट्राटेजी बनाउनु पऱ्यो है त। बुलिङ्गर ब्यान्डबाट चाहिँ यही 2760 2850 यही बिचको रेन्जमा स्ट्राटेजी, ब्रेकआउट बाई अथवा ब्रेकडाउन सेलिङ, बिचको रेन्जमा स्पाइकमा प्रफिट बुकिङ, गिरावटमा बाइङको अपर्च्युनिटी, त्यसरी हामीले हेर्न पऱ्यो है त। ल ठिक छ, अब एकचोटि हामी आरएसआईतर्फबाट पनि हेरिहालौँ के छ। आरएसआई हल्का स्पाइक लिन खोजेको हो, ठिक छ, 60भन्दा तल झरेन, यो नै अहिलेको लागि चाहिँ हामीले पोजिटिभ एस्पेक्टको रूपमा लिनुपर्ने भयो। अहिलेको लागि अब हाम्रो टार्गेट भनेको पनि अघिल्लो यो हाई जुन बजारले अलिकति लिक्विडिटी स्विप गरेको रेन्ज पनि हो, जुन 70को रेन्ज पनि हो आरएसआईको, यसमा अलिकति ख्याल गर्नु पऱ्यो, जुन भनेको 2850तिरको बिन्दु हुन्छ, यसलाई ब्रेकआउट दिन्छ यस। अब योभन्दा अगाडिको हाईको ब्रेकआउटको हामीले अब टार्गेट राख्नु पऱ्यो होइन, तर सकेन अथवा नसकेको खण्डमा चाहिँ हाम्रो टार्गेट भनेको लगभग 50को आरएसआईसम्म राखेर अगाडि बढ्नु पऱ्यो। त्यो भनेको त्यही ठ्याक्कै 2760तिरको रेन्ज हुन्छ है। जे जुनसुकै एङ्गलबाट हेरे पनि 2760 नै बलियो सपोर्ट छ र 2850 नै बलियो रेसिस्टेन्स देखिन्छ। ल अब अरू त के छ र, अरू त्यस्तो हेर्नुपर्ने खालको इन्डिकेटर केही पनि छैन है अहिलेको लागि चाहिँ, सबै कुरा ठिक छ। ल एकचोटि मुभिङ एभरेज मात्रै हेरौँ होइन, के छ त 5 डेजको एमएहरू, 9 डेजको एमए होइन, हाम्रो जुन ब्रह्मास्त्र पनि भनेर चर्चा गरिरहेका हुन्छौँ, सेलिङ इन्डिकेसन आइसकेको हो या होइन, या बाइङ इन्डिकेसनमा के भएको छ, डाइरेक्ट डिसिजन मेकिङको लागि चाहिँ जस्तो 5 डेज हेर्ने हो भने छैन है, सेलिङ दिन थियो यदि आज गिरावट भएको भए, तर सेलिङ इन्डिकेसन आएन। जुन हामीले यहाँनिर बाई गरेका छौँ 25 फेब्रुअरीमा, त्यो नै भ्यालिड भयो, यहाँनिर किनेका लगानीकर्ताले बेच्न परेन, स्पाइकमा अझै हामीले पर्खिन सकिन्छ होइन। अब अलिकति अब होइन मलाई त बेच्न जस्तो मन लाग्छ, त्यो त अभियसली पनि सेल गर्न त पाइयो, तर इन्डिकेटरकै इन्डिकेसनमा हिँड्ने हो भने चाहिँ सेल सिग्नल जेनेरेट भएको छैन र 5 डेज एमएको सेल सिग्नल जेनेरेट भएपछि त अब मजाले अब स्टप लस गर्नुपर्ने, प्रफिट बुक गर्नुपर्ने सबै कुरा गर्न सुरु गरिहाल्नुपर्छ। र प्रफिट बुक गर्दै गर्दा 5 डेज एमएलाई पर्खेर प्रफिट बुक गर्नु नेसेसरी छैन। अब मन्थलीबाट हेरौँ, विकलीबाट हेरौँ, बलियो रेसिस्टेन्स हाम्रो 2840 50 छ भनेपछि त्यो रेन्जमा पुग्दै गर्दा बजारमा यस्तो हाईहरू क्रिएट गर्न खोज्दैछ होइन। अब अघिल्लो हाईभन्दा जस्तो यहाँनिरको फर्मेसन थियो, यो एउटा राम्रो सेलिङ इन्डिकेसन टाइपको यहाँनिर फर्मेसन भएको, जस्तो हाई भयो तर त्यसपछिको हाईले ब्रेक गर्न सकेन, त्यसपछिको स्पाइकले यो पनि ब्रेक गर्न सकेन, भनेको मोमेन्टम लुज भएको इन्डिकेसन हो यो। 2 बजेपछि चाहिँ 1:30 2 बजेको मोमेन्टम चाहिँ लुज भएको छ। यस्तो बेलामा हामीले सेल गर्न सक्छौँ कि एउटा हाम्रो हेरेर राखेको राम्रो प्रफिट भएको त्यो स्टक पनि रेसिस्टेन्सको जोनमा छ भने प्रफिट बुक गर्न सकियो। त्यसरी चाहिँ स्ट्राटेजी बनाउनु पर्यो भन्ने कुरा है त। ल अब ठिक छ, इन्डिकेटर्सको कुरा यही नै हो। अब हामी एकचोटि एआई इन्डिकेसनबाट हेर्ने हो भने ओभरअल नेप्सेमा नै हामीलाई चाहिँ बाई सिग्नल आएको अवस्था देखिन्छ होइन। यहाँनिर आएको थियो बाई सिग्नल र पहिलो टार्गेट भनेको यही 2900 3000सम्मको छ। त्योभन्दा अगाडिको माइनर रेसिस्टेन्समा ख्याल गर्नु पऱ्यो, 2850 त नर्मल भयो, त्योभन्दा माथिको त 3200को छ। स्टप लस भनेको 2714को छ। यो भनेको एकदमै यो ग्यापको एरियालाई पनि लिएको स्टप लसको रेन्ज भयो। तर हामीले पिओसीलाई हेर्छौँ, योभन्दा अगाडिको हाइले लिक्विडिटी स्विप गरेको मन्थली ओभरअल मेन सबभन्दा बलियो कन्फ्लुएन्सलाई हेर्ने हो भने 2760 छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल अब के छ, केही स्टकहरूमा बाई सिग्नल आएको रहेछ, हजुरले पनि के किन्ने यस्तो कन्फ्युजनमा हुनुहुन्छ होइन। पैसा छ किन्नको लागि के किन्ने किन्ने अथवा किनिसकेको छ बेच्नको लागि कन्फ्युजन भयो भने हजुरले स्मार्ट वेल्थबाट चेकआउट गर्न सक्नुहुन्छ। अहिले डिस्काउन्ट पनि चलिरहेको छ, भोलिसम्मको लागि छ। आज 29 गते, आज 28 गते भनेपछि 30 गतेसम्ममा छ। सो यो 30%को डिस्काउन्ट चाहिँ ग्र्याब गर्नु होला। धेरै साथीहरूले भनेर नै हामीले लिएर आएका हौँ, 30%को सर्ट टर्मको लागि हो। सो किन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ बेस्ट टाइम यही हुन्छ है। तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, टप कमेन्टमा पनि लिङ्क छ, त्यसमा mind profit promo code use गर्नु होला, 30% डिस्काउन्ट पाउनुहुन्छ र फ्युचरमा हाम्रो अरू प्रोग्रामहरूमा पनि हजुरले म्यासिभ डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है त। ल अब यसमा हामीले अब डाइरेक्टली होइन स्टकहरू कुनमा सेल सिग्नल, आज यति धेरै स्टकहरूमा सेल सिग्नल आएको अवस्था रहेछ होइन। त्यसै गरी हाम्रो कम्पनीको फाइनेन्सियल्सहरू, अब यो ब्रोकर एनालाइसिस सबै कुरा हामीले यहीँबाट गर्न सकियो कि जस्तो कुनै स्टकलाई अहिले उठाएर पनि हेर्छौँ, अहिले स्टक एनालाइसिसमा मजाले हेर्न सक्नुहुन्छ है। अनि प्रडक्ट लिँदै गर्दाखेरि चाहिँ स्मार्ट चार्ट्स एनालाइसिस के अरे स्मार्ट चार्ट चाहिँ सब्सक्राइब गर्नु होला होइन। चार्टिङको लागि चाहिँ स्मार्ट एनालिटिक्स भनेको अरू न्युज यताउता अरू इन्फर्मेसनको लागि हो, त्यो बरु त्यति इम्पोर्टेन्ट छैन, तर ट्रेडिङको लागि स्मार्ट चार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सो बाई गर्दै गर्दा स्मार्ट चार्टलाई चाहिँ बढी प्रायोरिटाइज गर्नु होला है त, ट्रेडिङको लागि नै हेर्दै हुनुहुन्छ भने। स्मार्ट चार्ट्सको फिचरहरू हामीले नर्मल्ली अरू साइटहरूबाट पनि पाउन सक्छौँ मजाले होइन। जस्तो अब न्युजहरू हेर्नको लागि अरू पनि छन् नि त, त्यसको लागि पे गरेर राख्न नेसेसरी भएन, दुइटै त बेस्ट भयो, तर होइन लिँदै हुनुहुन्छ भने स्मार्ट चार्ट चाहिँ लिनु होला है त, सजिलो हुन्छ। ल अब हामी एकचोटि अब के छ सेक्टोरियल डाटातर्फ गइहालौँ।
आज सेक्टर वाइज हेर्ने भने कमर्सियल ब्याङ्क अलिकति राम्रो वृद्धि भएको छ होइन। सबभन्दा बढी एउटा मोमेन्टम समातेको सेक्टर भनेको कमर्सियल ब्याङ्क देखियो आज। त्यसै गरी फाइनान्स, डेभलपमेन्ट होइन, हाइड्रो, इन्भेस्टमेन्ट सेक्टरमा अलिकति सकारात्मक छ। एक्चुअली हामी के छ त, कमर्सियल ब्याङ्कले के मोमेन्टम समातेको हो त? हामीले जुन वेट एन्ड वाचको सिनेरियोमा राखेको अवस्था थियो कि यसले अब बाइङ इन्डिकेसन जेनेरेट गरेको हो भने त छैन है त्यो चाहिँ अहिलेसम्म। अब यो भनेको रिटेस्ट हो, जस्तो के थियो त च्यानलको ब्रेकआउट भयो, रिटेस्ट गर्न आयो, अब यहाँबाट स्पाइक लिएको छ। सायद हामीले हिजो पनि चर्चा गरेको हुनुपर्छ यसको लागि चाहिँ होइन। बेस्ट प्राइस भनेको त बेस्ट भनेको यो रेन्ज हो 1428 को, तर माथिबाटै मोमेन्टम लियो, ठिक छ। अहिलेको लागि 1530 सम्मको टार्गेट हामीले अचिभेबल राख्न सक्छौँ होइन, जुन भनेको सेक्टोरियल अझै पनि 3% वृद्धि स्पाइकमा सेलिङको लागि हेर्न सकियो। ब्रेकआउट हुन्छ भने राम्रो र्याली समात्न सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। होरिजेन्टल 1572सम्मको र त्यसपछिको हाम्रो टार्गेट भनेको 1640 हुँदै 1700सम्मको हामीले हेर्न सकिन्छ है। त्यो भनेको बिस्तारै अब टार्गेट राख्ने जाने कुरा भयो, तर अहिलेको लागि सिनेरियो ठिक छ होइन। होल्ड गर्नु भएको छ, बेच्ने प्लानिङमा हुनुहुन्छ भने आइतबार सोमबार एउटा दिन चाहिँ बन्न सक्छ। ल अब अरू सेक्टरमा त ठिकै छ, हिजो जे हो आज पनि त्यही नै छ, त्यस्तो ठुलो परिवर्तन त्यस्तो केही पनि छैन। फेरि फाइनेन्सलाई चाहिँ हेरिहालौँ, जस्तो फाइनेन्स पनि हेर्ने भने क्रुसियल रेन्जमा आएको छ, रेसिस्टेन्सको रेन्जमा। यस्तो बेलामा स्पाइकमा सेलिङको लागि नै हेर्नुपर्छ 2650मा, सो सेलिङको लागि हेर्नु होला है त। रिटेस्ट हो, रेसिस्टेन्सको रिटेस्टमा हामीले सेल गर्छौँ त्यो हिसाबले। ल अब हामी कमेन्ट्सतर्फै जाउँ है। आज चाहिँ अब सेक्टर वाइज हेर्न त्यस्तो नेसेसरी मलाई लागेन, त्यस्तो धेरै परिवर्तन छैन। मलाई लाग्छ घन्टीको दुई तिहाई आउँछ आउँदैन चुनाव अगाडि खेलाडीहरूलाई पनि थाहा भएको थिएन, अहिले भयो उनीहरूसँग कित्ता थप्नुको लागि सोझाको कित्ता लुटेको जस्तो लाग्छ मलाई त भन्नुभएको रहेछ मधु पौडेलजीले। र हुन पनि हो होइन, हजुरको कुरा पनि ठिक हो। त्यसको लागि पनि बजारमा प्ले भएको हुनसक्छ, यो एङ्गलबाट पनि हामीले हेर्न पर्यो होइन, किनभने यस्तो पोजिटिभ छ। अब अलिकति फ्युचरलाई हेर्ने होइन, 3-4 महिनापछिको सिनारियो हेर्ने, अबको बजेटलाई होइन हेर्ने, नीति कस्ता फर्मेसन हुन्छन् त्यसलाई हेर्ने, बाचापत्रलाई हामीले समराइज गरेर जुन अस्ति भिडियोमा पनि चर्चा गरिसकेका छौँ डिटेलमा, त्यो सबैलाई समराइज गरेर हेर्ने हो भने त सेयर बजारको लागि नेगेटिभ अथवा सेयर बजार साइडमा जानुपर्ने भन्दा पनि बुलिस लय समात्नुपर्ने कारणहरू धेरै छन् नि त। त्यो बेलामा पनि बजार घट्दैछ, चुनावकै अर्को दिन घट्दैछ भन्नुको मिनिङ यो एकुमुलेसन फेज हो, यो एकुमुलेसन गर्न खोजिएको हो। त अहिले नै एकुमुलेसन कन्फर्मेसन त भएन, तर पनि होइन अब यो रेन्जमा अब लगभग 2760 यो रेन्जतिरबाट बजारले अलिकति साइडवेज लिएर अगाडितिर बढ्छ भने त्यो साइडवेजमा हामीले किन्नको लागि नै हेर्न पर्ने हुन्छ अहिले पनि। त्यही भएर कित्ता होइन यो जोगाउनु त पर्यो, तर त्यस जोगाउँदा जोगाउँदै पनि बिचमा त खान सकिन्छ नि त खेलाडीहरूको गेमभित्रबाट होइन, अरूको त्यो गाँसबाट निकाल्न पनि त आउनु पर्यो सेयर बजारमा भइसकेपछि त। भनेको अहिले ठ्याक्कै टप 2850तिर हल्का सेल गरिदिने, ब्रेकआउटमा रिइन्ट्री, गिरावट हुन्छ अलिकति तलतिर जान्छ भने त अभियसली हामीलाई बिचको प्रफिट भइ नै हाल्यो, रिइन्ट्री गर्न पाइयो। त्यो स्ट्राटेजीमा चल्दा चाहिँ बेटर हुन्छ है। लङ टर्मको लागि नै सेल गरेर बेच्ने बेला हो त त्यो होइन, सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि चाहिँ हामीले सेलिङ गरेर क्विक बाइङको लागि हेर्न सकिन्छ, त्यो मात्रै हो है त। ल कुरा त ठिकै छ। एसवाई प्यानलको हेरिदिनु न, अलि माथि नै बाई गरियो, अहिले डाउन छ भन्नुभएको छ। एसवाई प्यानलको के छ त अवस्था हामी एकचोटि हेरिहालौँ। ल एसवाईपी हेर्ने हो भने चाहिँ अब राम्रो स्पाइक लियो होइन, त्यसपछि बेच्ने अवसर दियो 2200मा, अस्ति 2000मा पनि दियो, अलि तलतिर झरेको अवस्था छ। एसवाईपी होल्ड गरेर बस्नु भएको छ भने त सेल गर्ने नै बेला हो। अब बलियो होरिजेन्टल सपोर्टमा आउँदैछ 1700, एडीबाट हेर्ने भने म्यासिभ डिस्ट्रिब्युसन यहीँबाट सुरु भइसकेको हो होइन। यो प्राइस एक्सनमा एग्रेसिभ सार्प हुँदा यहाँ थिएन, तर स्पाइकमा यहाँनिर त्यही लेभलको भएन, प्राइस एक्सनले लगभग लगभग हाई टच गर्दै गर्दै यहाँनिर चाहिँ भएन भनेको डिस्ट्रिब्युसनको इन्डिकेसन यहीँनिर आइसक्यो हो होइन, पर्फेक्ट सेलिङ पोइन्ट भनेको। त्यसपछि त एग्रेसिभ फल छ। त्यसैले ओभरअल चार्टिङ हेर्दै गर्दा, प्राइस एक्सनलाई हेर्दै गर्दा मेरो विचारमा चाहिँ सेलिङकै अपर्च्युनिटी देखिन्छ, सेलिङको लागि नै हेर्न पर्ने देखियो है त। एसवाई प्यानललाई चाहिँ स्पाइकमा बेचेर निस्किँदा हुन्छ, यसमा चाहिँ लगभग 1960 2000को रेन्जमा। ल अब कतातिर बाई गर्नुभएको थियो, कतिको माथि भन्नाले अब कति माथि बाई गर्नुभएको छ, यहीँ टपमै हो कि त्यो चाहिँ अब खुलाउनु भएन, तर यो लोमा एउटा स्पाइक आउनु पर्ने हो, आउनुपर्छ, प्रोभाबिलिटी बढी छ। अब यो स्पाइकमा चाहिँ हामीले सेलिङको लागि जस्तो यहाँनिर 1980 2000तिर दियो नि, यस्तो खालको स्पाइकमा सेलिङको लागि हेर्न सक्छौँ। र अब अलिकति ट्रेडिङको लागि हेर्ने भने 2060 भन्दा माथि गइसकेपछि चाहिँ 2200 2300सम्मको हामीले फ्युचरमा अरू फर्दर ट्रेड अपर्च्युनिटी पाउन सक्छौँ। अहिलेको लागि स्पाइक भनेको सेलिङ अपर्च्युनिटी भनेर बुझिन्छ। एसएमएचएल बारे भन्नुभएको छ, एकचोटि एसएमएचएलको हेरिहालौँ है त के छ। एसएमएचएल हेर्ने हो भने अब एसएमएचएलमा रिसेन्टली बाई सिग्नल जेनेरेट भएको अवस्था भनेर त हामीले बुझ्न सकिन्छ। एग्रेसिभली होइन मुभ लिएको स्टक हो यो पनि।
त्यसपछि चाहिँ अब अलिकति फेरि गिरावटमा छ अहिलेको रिसेन्ट ट्रेन्डमा, तर बाउन्स ब्याक गर्न खोजेको छ। 450सम्म आएर होइन 1500सम्म पुगेको स्टक हो। त्यो हिसाबले के किन्नको लागि ठिक होला त भन्दाखेरि अघिल्लो पटक यो होरिजेन्टल सपोर्ट पनि ब्रेक गरेको, मेजर सपोर्ट भनेको 370 हो अहिलेको लागि चाहिँ। अब त्यहाँसम्मको हामीले स्ट्राटेजी नबनाउँ होइन, मोमेन्टम अलिअलि समातिसकेको छ यो एरियाबाट एकोमोडेसन हल्का भएर। सो ठिक छ, अहिलेको लागि 580सम्मको हामीले टार्गेट राख्न सकिन्छ। यदि 520लाई ब्रेकआउट दिएर क्लोजिङ नै दिइसकेको छ, सो ब्रेकआउट नै मान्न पऱ्यो होइन। त्यो हिसाबले रिटेस्ट पनि अब मजाले इन्ट्राडेमै सकाएर अगाडि बढिसकेको हो। सो 580 600सम्मको चाहिँ हामीले पोटेन्सियल देख्न सकिन्छ भन्छु है म चाहिँ एसएमएचएलमा चाहिँ। ल अहिलेको लागि एकदमै माथि फेरि 1500को लागि हेरेर हामीले किन्ने हो त भन्दा त्यो चाहिँ होइन, तर लगभग 580 600सम्मको चाहिँ हामीले पोटेन्सियल देख्न सक्छौँ। सो किन्ने प्लानमा हुनुहुन्छ भने एसएमएचएललाई वाच लिस्टमा राख्न सकियो है त। मोमेन्टम राम्रै समात्दैछ, बिस्तारै समातिसकेको छैन, समात्दैछ, रिस्क लिएर इन्ट्री गर्न सकिन्छ। एनएलजी 760को बाई छ, के गर्ने भन्नुभएको छ। एनएलजीलाई यदि 760मा किन्नु भएको छ भने 700को रेन्जमा छ, 730मा बलियो रेसिस्टेन्स, यस्तो बेलामा बेचिदिने हो, 730मा बेच्ने, हल्का फलमा फेरि किन्ने, यस्तो बलियो रेसिस्टेन्स पनि छ। किन्नको लागि बेस्ट भनेको 620 हो, अलिकति बेचेर बरु तलतिर किन्ने अपर्च्युनिटी लिँदा बेटर हुन्छ भन्छु है म चाहिँ। एनएलजीलाई चाहिँ अहिले बेटर देखिएन। युपिसिएलको के छ त, के गर्ने, बाई गर्दा हुन्छ कि हुँदैन युपिसिएल पिएचसिएल भन्नुभएको छ। अब एक्चुअली युपिसिएललाई पनि हेर्ने हो भने राम्रो मोमेन्टम समातेको साइडवेजमा बसेको स्टक हो, गिरावट हुन्छ 350मा हामीले किन्नको लागि हेर्न सक्छौँ, तर अहिले अब यो साइडवेज ब्रेकआउट दिन खोजेको सकेको छैन, हल्का फल हुन्छ भने लगभग 380को रेन्जमा चाहिँ हामीले किनेर 430सम्मको टार्गेट राख्न सकिन्छ, वाचलिस्टमा राख्नुपर्ने स्टक भयो। अब एकचोटि हामी पिएचसिएलतर्फ जाने हो भने चाहिँ ठिक छ, च्यानललाई ब्रेकआउट दियो, रिटेस्ट गर्न आउँछ भने लगभग 300तिर हामीले किनेर 380 400सम्मको पोटेन्सियल देख्न सकिन्छ। यो पनि एग्रेसिभ फल भएको स्टक हो। सो अब बिस्तारै मोमेन्टम लिन पर्ने लिन खोजेको जस्तो इन्डिकेसन देखाउँछ है, त्यसरी बुझ्नु पऱ्यो। लिन पर्ने भन्दा पनि लिन खोज्दैछ भनेर बुझौँ। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने त म्यासिभ डिस्ट्रिब्युसन भएको स्टक हो होइन। ल अनब्यालेन्स भोल्युमलाई पनि मिलाएर हेर्ने हो भने चाहिँ ठिक छ, अलिअलि एकुमुलेट हुन खोजेको हो कि यो तल्लो लेभलमा आएर यो यहाँनिर किनेको अलिकति होइन, यो डिस्ट्रिब्युट गर्नको लागि 400सम्म चाहिँ पुऱ्याउँछन् कि भन्ने खालको हामीले सिनेरियो चाहिँ देख्न सकिन्छ। सो दुइटैलाई अहिलेको लागि युपिसिएललाई चाहिँ अलिकति मेजर वाचिस्ट होइन बाइङको लागि, पिएससिएललाई चाहिँ अब भनेको फर्स्ट प्रायोरिटीमा युपिसिएल, सेकेन्डमा पिएससिएललाई राखेर हेर्दा हुन्छ। वाचिस्ट बाई गर्नलाई पनि ठिकै छ युपिसिएललाई, आइतबार हेरौँ अनि अगाडि बढ्दा त ठिकै छ है। ल एनएमआइसी र एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल हामीले हेरिसक्यौँ। एकचोटि एनएमआइसीतर्फ चाहिँ हामी गइहालौँ है त, के छ अब यस्तो भयो। माइक्रो इन्सुरेन्सहरूमा होइन साफ फल एउटा मोमेन्टम सुरुमै आइपिओमै समात्यो, त्यसपछि साफ फल पछिको अलिअलि स्पाइक लिँदैछ। यो ट्रेन्ड लाइनमा हामीले समात्दा भयो कि जस्तो 1300तिर किनेर टार्गेट चाहिँ हामीले 1475को 1430देखि 75 बिचमा, यसरी यो ट्रेन्ड लाइनको लेभलमा किन्ने र होरिजेन्टल रेसिस्टेन्स अथवा जुन ट्रेन्डको रेसिस्टेन्स छ त्यहाँनिर सप्लाई दिने, त्यो स्ट्राटेजीमा चल्ने भने एनएमआइसी पनि एउटा अब भनौँ न प्याटर्नमा मुभ भइरहेको छ, ट्रेडिङको लागि हामीले हेर्न सक्छौँ है। एनएमआइसीलाई पनि मजाले हामीले राख्न सक्छौँ, यो वाचेसमा राख्नै पर्ने खालको स्टक देखियो। हाइकेनेसीबाट चाहिँ रिसेन्ट सेल सिग्नल आएको छ, हाइकेनेसी 5 डेज एमएबाट बाई सिग्नल आउँछ भने मात्रै हामीले बाइङको लागि अगाडि बढ्ने हो है त, एग्रेसिभलीको लागि चाहिँ त्यसरी हेर्न पर्यो। ल एनएचपिसीको के गर्ने, एनएचपिसी एग्रेसिभली अगाडि बढिरहेको छ, अहिले यसलाई सेलिङको लागि हतार गर्न परेन, 5 डेज एमएको ब्रेकडाउन पछि हामीले सेलिङको लागि हेर्न सक्छौँ। अब अप्पर तामाकोसीलाई चाहिँ के गर्ने भनेर भन्नुभएको छ, यो पनि रेसिस्टेन्समा त पुगेको देखियो 218को होइन। अब यसलाई पार्सियल सेलिङ गर्दा ठिकै हुन्छ, यो एरियामा सेल गरिदिने 230भन्दा माथि होइन, अथवा 240सम्म हामीले 20 रुपियाँलाई चाहिँ अलिकति रिस्क लिएर अगाडि भनेको 10%को रिस्क लिने हो भने अराउन्ड यही 222-23तिर चाहिँ सप्लाई गरिदिने एकचोटिलाई चाहिँ, अनि हल्का फल हुन्छ भने यस हामीले 200 205तिरको रेन्जमा इन्ट्री गर्ने, होइन ब्रेकआउट दिन्छ भने चाहिँ लगभग 240तिर किनेर 250, अब त्यो त्यति चाँडो त्यो 10 रुपियाँमा बेचिहाल्न गाह्रै पर्छ, त्यो 250कै वेट गर्दा बेटर हुन्छ है, त्यो भन्छु म। होइन भने अब जस्तो 1000 किता छ भने 500 किता बेचेर राख्ने, 500 किता वेटिङ गर्ने, यसरी चाहिँ हामीले पर्खेर होइन यो पार्सियल सेलिङ गरेर प्रफिट पनि बुक गर्ने र स्पाइकमा भयो भने प्रफिट पनि भयो, अब गिरावट भयो भने अब माथिमा पनि बेचियो, त्यो हिसाबले मिडल एउटा स्ट्राटेजी चाहिँ बनाउन सकिन्छ है। किता खोसिरहेको छ स्ट्रङली होल्ड गर्नु होला भन्नुभएको छ होइन, हजुरलाई यस्तो लाग्छ भने बस मजाले होल्ड गर्नुहोस्, बाई गर्नुहोस् मजाले है त। गुड एनालाइसिस भन्नुभएको छ, धन्यवाद। र आजको लागि चाहिँ हामी यति नै गरौँ। त्यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र स्मार्ट वेल्थ प्रो चेकआउट गर्नु होला। लिमिटेड टाइम अफर मात्रै छ, अब एक दिन मात्रै बाँकी छ, सो यो अफरको चाहिँ, होइन, किन्ने प्लानमा हुनुहुन्छ भने हेर्नुहोस्, एकदमै सजिलो हुन्छ ट्रेडिङको लागि, डिसिजन मेकिङको लागि। हामीले पनि लगभग एक वर्ष नै भइसकेको छ होइन, भिडियोमा पनि चर्चा गरिरहेका छौँ। एकदमै युजफुल पनि भएको छ होइन। हजुरहरूले अब पहिला पुरानो भ्युवर हुनुहुन्छ भने हामीले आफै ड्र गरेर होइन, आफै यो ब्लकहरू पत्ता लगाउँदा टाइम अलिकति कन्ज्युमिङ हुन्थ्यो, तर अहिले त्यो गरिराख्न नेसेसरी भएन होइन। पुरै मजाले ब्याक टेस्ट गरेर आफ्नो स्ट्राटेजी अनुसारको चार्टिङ बन्छ, सबै हेरेको हो। त्यो हिसाबले टाइम एकदमै जोगाउँछ, डिसिजन मेकिङ सजिलो हुने भयो। अरूभन्दा हामी एक दुई स्टेप अगाडि नै हुन्छौँ कि जसले गर्दाखेरि ट्रेडिङमा अपर्च्युनिटी हामीले बढी पाउँछौँ। त्यो हिसाबले एकचोटि हेर्नु होला होइन, धेरै पनि छैन। 10,000को प्याकेज 3,000 डाइरेक्ट डिस्काउन्ट भयो 30%मा, 7,000 एक वर्षको लागि त मजाले यहीँ दिएको स्टक किनेर पनि 7,000 त कमाउन सक्छौँ क्या वर्षमा। त्यो हिसाबले लस चाहिँ हुँदैन जस्तो लाग्छ, एउटा इन्भेस्टमेन्टको रूपमा हेर्ने हो भने बेटर छ। ल त्यसमा आजको भिडियोलाई यति नै गरौँ, धन्यवाद।